कहाँ धेरै यस्ता धार्मिक क्षेत्रहरू, धार्मिक स्थलहरू छन् जसलाई हामीले प्रवर्धन गर्नुपर्नेछ र एउटा धार्मिक पर्यटकको गन्तव्य स्थल पनि बनाउनु पर्नेछ। यसमा हामी सबैले सरकारले मात्रै गर्छ भन्ने सोच्यौँ भने त्यो ढिलो हुन्छ। त्यसैले सरकार र स्थानीय सबै मिलेर सँगसँगै गऱ्यौँ भने यो कार्य छिटै सम्पन्न हुन सक्छ। मलाई लाग्छ सरकारको मात्रै मुख ताक्नु भएको भए यति छिटो यो कार्य सम्पन्न हुँदैन थियो होला। तर स्थानीयले पनि विशेष चासो राखेर अहिले मलाई वडा अध्यक्षले भनिरहनु भएको छ कि यति धेरै यहाँ सामानहरू आइरहेका छन् कि जसलाई हामीले यहाँ राख्ने स्थान छैन। त्यसैले यो जनसहभागिता, स्थानीयको चासो महत्त्वपूर्ण कुरा हो। त्यो सरकार र जनता दुवै मिलेर मात्रै हामीले चाहे जस्तो समयमा छिटो हाम्रा कामहरू हामी गर्न सक्छौँ। गण्डकी प्रदेशभित्र 759वटा वडा छन्। 7 5 9 759वटा। यो पोखरा महानगरपालिकाको कति 31 वडा जस्तै 759वटा वडा छन्। सरकारले 759 वडामै दृष्टि पुर्याउनुपर्छ। महानगरपालिकाले 32वटा वडामा, 32 कि 33वटा वडामा दृष्टि पुर्याए पुग्छ। त्यसैले मैले यो सम्झाइराखेको तपाईँहरूलाई कि सरकारले सबै गरिदिन्छ भन्नुभयो भने यो घुमिफिरी 759वटा वडाको पालो आउँदाखेरि कति समय लाग्ला अथवा 759मा बाँडिरहँदाखेरि यसमा कति भाग पर्ला, यसो चाहिँ सबै मिलेर हामीले गर्नुपर्छ। यो तपाईँको जुन उत्साह छ, जसरी यो काम गर्नुभयो, यसको लागि म सबैप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र यो पुनित कार्यमा मलाई यहाँ उपस्थित गराएर मैले पनि केही पुण्य कमाउने मौका दिनुभएकोमा वडा अध्यक्ष लगायत सबै साथीहरूप्रति पनि म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। यो तालको टाकुराको रूपमा रहेको यो जुन बराह क्षेत्र छ, यसलाई धार्मिक दृष्टिकोणले मात्रै नभइकन पर्यटकीय दृष्टिकोणबाट पनि हामीले यसको प्रवर्धन गर्न सकिन्छ र गर्नु पनि पर्छ। त्यसको लागि केही महत्त्वाकांक्षी योजनाहरू पनि यहाँले सुनाउनु भयो कि सुरुङ बनाउनेदेखि लिएर अन्य अन्य। अब यसको फिजिबिलिटी स्टडी हुनु पर्यो कि सम्भाव्यता कति छ छैन। फेरि हाम्रा तालहरूको आफ्नै मापदण्डहरू छन्, हाम्रा जङ्गलहरूको आफ्नै नियम कानुनहरू छन्। यी सबैलाई लिएर पुरा गरेर हामीले अगाडि बढ्नुपर्छ। तर पनि सरकार तपाईँहरूले आज जे ध्यान आकर्षण गराउनु भएको छ अथवा तपाईँहरूको डिपिआरमा जे कुराहरू राखिएको छ त्यसलाई अगाडि बढाउनको लागि सकारात्मक किसिमबाट साथमा रहनेछ भन्ने कुरा चाहिँ म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। भोलिका दिनमा पनि यहाँहरूसँग छलफल सरसल्लाह जुन तपाईँहरूको यो एउटा समिति छ त्यो साथीहरू आउनुहोस्, तपाईँहरूको डिपिआर पनि लिएर आउनुहोस्। त्यसको चाहिँ नि हामी सम्भाव्यताहरू पनि अध्ययन गरौँ, कानुनी जटिलताहरूलाई पनि हेरौँ र त्यसको सबै कुराको मापदण्डहरूलाई ख्याल गरेर कसरी अगाडि बढाउन सकिन्छ यसलाई चाहिँ प्राथमिकताको साथ हामी राख्नेछौँ। यो कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र हामीले गण्डकी प्रदेशको पोखरालाई विशेष गरेर नेपालको पर्यटकीय राजधानी भनेर घोषणा गरेका छौँ र पोखराको वरिपरि चाहे त्यो ताल होस्, चाहे हिमाल होस्, चाहे पहाड होस्, चाहे यस्ता मठ मन्दिरहरू हुन्, जहाँ चाहिँ पर्यटनको सम्भावना छ त्यसलाई चाहिँ प्रवर्धन गर्दै अगाडि जाने भन्ने सरकारको नीति पनि छ। हामीले 11वटा सेटेलाइट डेस्टिनेसनहरू छानेका छौँ कि पोखराको वरिपरि अन्य जिल्लासँग पनि जोडिएका र कास्की जिल्लाभित्र पनि पर्ने। त्यो हाम्रो उद्देश्य के हो भन्दाखेरि अब आउने पर्यटकहरू केवल पोखरा मात्रै होइन, पोखराको वरिपरिका गन्तव्यहरूलाई पनि हामीले जान पर्यटक पुग्ने ठाउँको रूपमा विकसित गर्न सक्यौँ भने एउटा यो स्थानीय जनसमुदायलाई आर्थिक आर्जनको लागि केही गर्न सक्ने अवस्था पनि रहन्छ र अर्को पर्यटकहरूको स्टे बसाइलाई हामीले लम्ब्याउन पनि सक्छौँ। त्यसैले गर्दाखेरि जति पर्यटकलाई हामीले बसाउँछौँ त्यति नै उनको खर्च बढ्छ, जति खर्च बढ्छ त्यति हाम्रो लागि आम्दानी हुन्छ, चाहे त्यो स्थानीय जनताको लागि होस्, चाहे सरकारको लागि होस्, प्रदेश सरकारको लागि होस्।
कति लाख पर्यटक आए त्यसले खासै महत्त्व राख्दैन। त्यो आउने पर्यटकले कति करोड खर्च गरेर गए त्यो महत्त्वपूर्ण कुरा हो। त्यसैले त्यो पर्यटक आउँदाखेरि चाहे धार्मिक पर्यटनको हिसाबले होस् चाहे अन्य पर्यटकीय हिसाबले आउँदाखेरि उहाँहरूको खर्च बढी यहाँ गराउन सक्ने वातावरण हामीले सिर्जना गर्न सक्यौँ भने मात्रै हाम्रो चाहिँ नि त्यो सङ्ख्यात्मक रूपमा आएको पर्यटकको काउन्टेबल हुन्छ, त्यसको गणनाको महत्त्व रहन्छ। त्यसैले त्यो कुरामा पनि हामीले चाहिँ नि ध्यान दिएर पर्यटनका पूर्वाधारहरूलाई विकास गर्दै जानुपर्छ। र पोखरा विशेष गरेर तालै तालको र तपाईँले भन्नुभयो सात तालको त यही एरिया मात्रै पर्छ, तर त्यसको प्रवर्धन हुन सकेन। यसका पनि आफ्नै मापदण्डहरू छन्। अब मैले धेरै कुराहरू अहिले यहाँ बोल्न पनि मिल्दैन, किनकि सर्वोच्चका एउटा आदेश छन्, अन्य अदालतहरूको आदेश छ, सरकारको मापदण्डको एउटा कुरा छ। त्यसैले 5 मिटर, 10 मिटर, 50 मिटर, 65 मिटर कति हुने त्यो कुरा चाहिँ नि यसै भन्न सक्ने अवस्था पनि रहन्न। तर हामीले जे गर्नुपर्ने हो, ताल र तालको तारलाई संरक्षण गर्ने, अतिक्रमण हुनबाट बचाउने र तालको वरिपरि सौन्दर्यीकरण गर्ने, त्यो चाहिँ नि हाम्रो प्राथमिकताको क्षेत्रमा पर्छ। त्यसैले अहिले हामीले सर्वोच्चकै आदेशअनुसार फेवा तालको अहिले हामीले बाउन्ड्री चाहिँ नि त्यसको यो पोल गाड्ने काम चाहिँ नि भइरहेको छ। फेवा ताल कति हो त, खास फेवा ताल कति हो भन्ने कुरामा धेरै विवादहरू थिए। हामीले एउटा टेक्निकल कमिटी बनायौँ र टेक्निकल कमिटीबाट आएको रिपोर्टको आधारमा अहिले फेवा तालको एक्ज्याक्ट तालको एरियामा पिलर गाड्ने काम भइरहेको छ। हामीले 1055वटा पिलर गाड्नु पर्नेछ। मलाई लाग्छ अहिलेसम्म 800 जति सकियो होला, 800 चान्चुन चाहिँ पिलरहरू गाडिसकिएको छ। अब छिट्टै नै हामी सबै सक्छौँ। र त्यो सकिसकेपछि त्यसपछि सर्वोच्चले भने अनुसारकै 65 मिटरभित्रको क्षेत्रलाई हामी तालको वरिपरिको क्षेत्र मानेर त्यसलाई सौन्दर्यीकरण गर्ने कार्य अगाडि बढाउँछौँ। त्यस्तै यो बेगनास तालको बारेमा पनि र अन्य तालहरूको बारेमा पनि एउटा निर्णयमा पुगेर यसलाई पनि छिटै सौन्दर्यीकरणको काम गर्नुपर्ने अवस्था छ। र मैले धेरै पटक भनेको छु कि अब यो तालहरूलाई हामीले परम्परागत रूपमा मात्र उपयोग गरेर पनि भएन। यो तालबाट हामीले केवल काठको डुङ्गा चलाएर सहेर गराएर मात्रै जुन आर्जन गरिरहेका छौँ, यसलाई अब नयाँ ढङ्गबाट, अलि वैज्ञानिक ढङ्गबाट, आधुनिक ढङ्गबाट हामीले सोच्नु पर्यो। मोटर बोट चलाउने कुरा आफ्नो ठाउँमा छँदैछ, त्यो पनि छ, त्यो मात्रै होइन। मैले त यहाँको व्यवसायी साथीहरूसँग पनि भनेको छु कि तपाईँहरूमध्ये पनि धेरै जानुभयो होला, अहिले समुद्रले छोएको मुलुकहरूमा समुद्री तटमा त्यो समुद्रको आनन्द लिने कुरा त छँदैछ दिनभरिको लागि, तर राति समुद्रमाथि क्रुज डिनर भनेर क्रुजमा नै होटल पनि छ कतिपय ठाउँमा, कतिपय ठाउँमा रेस्टुरेन्टहरू छन्। त्यसैले अब होटल कति सम्भावना छ त्यो मलाई थाहा छैन, तर रेस्टुरेन्टको सम्भावना छ त्यो म पनि भन्न सक्छु। त्यसैले अब हामीले यी तालहरू र हाम्रो प्राथमिकता के हो भन्दाखेरि मैले यहाँको प्रमुखज्यू मेयर साहबसँग पनि भनेको छु कि अब बेगनास तालबाट हामीले क्रुज रेस्टुरेन्ट खोल्ने सुरुवात गर्नु पर्यो र बेगनास ताललाई पहिलो प्राथमिकता राखेर र फेवा ताललाई दोस्रो, फेवा ताललाई जसरी चलिरहेछ चल्न दिउँ, त्यसलाई केही आधुनिक गरौँ, तर यो क्रुज रेस्टुरेन्टको कन्सेप्ट चाहिँ नि हामीले फेवा ताल के अरे बेगनास तालबाट सुरु गरौँ भन्ने कुराहरूले छलफलको चरणमा छ र त्यसलाई मैले जति सक्यो छिटो त्यसलाई एउटा परिणाममा पुर्याउने पनि मैले प्रयत्न गरिराखेको छु। त्यो भयो भने यो क्षेत्रको तालको मात्रै होइन, तालबाट लिने आम्दानी मात्रै होइन, ताल वरिपरि र यहाँको पर्यटन र पर्यटन व्यवसायसँग सम्बन्धित हुन चाहनेहरू सबैले चाहिँ लाभ लिन सक्नुहुन्छ। त्यसैले त्योतर्फ पनि हामीले चाहिँ नि सोच्दैछौँ। फेरि यसमा कोही नतर्सिनु होला कि यहाँको चाहिँ अहिले जो डुङ्गा व्यवसायीहरू हुनुहुन्छ हाम्रो व्यवसाय चाहिँ अहिले खोज्दैछ भन्ने भ्रममा पनि तपाईँहरू नपर्नु होला। र यो अहिलेको संसार भनेको हेर्नुहोस् प्रतिस्पर्धाको जमाना हो र जति आधुनिक कुरामा हामी अगाडि जान्छौँ, हामीले भन्न चाहिँ अमेरिकाको कुरा गर्छौँ, युरोपको कुरा गर्छौँ, जापानको कुरा गर्छौँ, तर जापानको प्रविधि, युरोपको प्रविधि, अमेरिकाको प्रविधि हामीले यहाँ लागू गर्न खोज्यौँ भने पुरानो प्रविधिबाट आफ्नो व्यवसाय गरिरहेकोहरू झस्किनुहुन्छ। मैले एउटा राइड सेयरिङको कन्सेप्ट लिएर आएँ यहाँ कि राइड सेयरिङ सेवा मार्फत यहाँ चाहिँ नि केही भेहिकलहरूलाई चाहिँ नि चलाउने भनेर। तर परम्परागत रूपमा यो यातायात व्यवसायसँग सम्बन्धित साथीहरूले यो बिजनेसको कम्पिटिसनका कारणले गर्दाखेरि उहाँहरूले त्यसको ठुलो विरोध गर्नुभयो, त्यो तपाईँहरूले अनुभवै गर्नुभयो। तर पनि हामी त्यसलाई चाहिँ नि छिट्टै नै अब कार्यान्वयनको चरणमा लैजान्छौँ। त्यसैले मैले के भन्न खोजेँ भन्दा यहाँ पनि तपाईँहरूले परम्परागत रूपमा जे व्यवसाय गर्दै आउनुहुन्छ त्यसलाई आधुनिकीकरण कसरी गर्ने त्यो बारेमा यहाँहरूले पनि सोच्नुपर्छ। र त्यो आधुनिकीकरणको कन्सेप्ट के केही तपाईँहरूसँग छ र सरकारले त्यसलाई सहजीकरण गर्नुपर्छ भने सरकार समक्ष तपाईँहरू आउन सक्नुहुन्छ। गर्ने हो। मैले मुख्यमन्त्री भएर आउनुभन्दा पहिला पोखरामा तपाईँहरूलाई थाहा छ, लेक साइडमा चाहिँ नि 1 बजेभन्दा पछि त्यहाँको बिजनेस चाहिँ बन्द हुन्थ्यो। मैले चुनावभन्दा पहिला आउँदा पनि यहाँ भनेको थिएँ, यदि यहाँको व्यवसायीहरू चाहनुहुन्छ भने पोखराको लेक साइड लगायतका एरियाहरू 24 घन्टा खोल्न सक्ने वातावरण हामी सिर्जना गर्छौँ। हामीले प्रशासनसँग समन्वय गऱ्यौँ, प्रशासनले त्यसमा चाहिँ एउटा मापदण्ड बनायो र अहिले जसले चाहन्छ आफ्नो व्यवसाय कि त्यो लेक साइडमा 24 घन्टा खोल्नको लागि उनीहरूको लागि त्यो वातावरण सिर्जना भएको छ। त्यस्तै नयाँ कन्सेप्ट केही छ यो तालको प्रयोग गर्ने अथवा डुङ्गा व्यवसायहरूको आफ्नो कन्सेप्ट केही छ भने त्यो पनि लिएर आउनुहोस्। तर मैले देखेको कन्सेप्ट मैले तपाईँहरूसँग सेयर गरेको हो र त्यसलाई हामी छिट्टै लागू गर्ने प्रयत्नमा छौँ। त्यसका लागि केही कानुनी कुराहरूको आवश्यकता पनि छ, त्यसलाई हामीले महानगरसँग समन्वय गरेर त्यसको निर्माण गरेर योतर्फ पनि हामी अगाडि बढ्छौँ। र अन्य जे जति यसको पर्यटन एउटा सबैभन्दा ठुलो कुरा भने पोखरालाई हामीले पर्यटकीय हब नै बनाउने हो, छ पनि र अझ बनाउने हो, र त्योबाट नै हाम्रो चाहिँ यहाँको धेरै उन्नति हुनसक्छ। पर्यटन भन्नासाथ कृषिसँग आफसे आफ जोडिन्छ। यति धेरै रेस्टुरेन्टहरू छ त्यहाँ, यति धेरै होटलहरू छ, यो होटल र रेस्टुरेन्टमा उपयोग हुने चाहे खाद्यान्न होस्, चाहे सागसब्जी होस्, चाहे फलफुल होस्, त्यो हामीले यहीँबाट उत्पादन गरेर त्यहाँ बजारमा लैजान सक्यौँ भने हामी यो सहरको वरिपरि बस्ने गाउँमा बस्नेहरूले पनि आफ्नो आर्थिक उन्नति चाहिँ गर्न सक्छौँ। त त्योतर्फ पनि हामीले चाहिँ नि अलिकति सोच्नु पनि परेको छ र त्यसमा सरकारले कहाँनिर कसरी सहयोग गर्ने त्यसमा पनि हामी चाहिँ नि प्रयत्नशील नै छौँ। त्यो पनि हामी बिस्तारै अगाडि बढाउनेछौँ। र म लामो कुरा नगरिकन कि यो क्षेत्रको प्रवर्धनको लागि पनि मैले सुरुमा पनि भने तपाईँहरू आउनुहोस्, तपाईँहरूसँग छलफल गरौँला र सरकारको तर्फबाट के कति सहयोग गर्न सकिन्छ। हामी सबैलाई थाहा छ कि हाम्रो आवश्यकता धेरै छ, हामीले गर्नुपर्ने चाहना हाम्रा धेरै छन्, तर हामीसँग स्रोत र साधनहरू सीमित छन्। त्यही सीमित स्रोत साधनभित्र रहेर हामीले यो असीमित आवश्यकता र चाहनालाई पुरा गर्नुपर्नेछ। तर पनि प्राथमिकताको आधारमा कुन क्षेत्रलाई अगाडि बढाउँदाखेरि हामीले चाहेको जस्तो पर्यटकीय गन्तव्य अथवा पर्यटन प्रवर्धन गर्न सकिन्छ त्यसलाई चाहिँ हामी प्राथमिकतामा राखेर अगाडि बढ्नेछौँ। त्यो मध्ये यो एउटा सम्भावित क्षेत्र हुन सक्दछ। त्यसैले त्यसमा सरकारले त्यही अनुसारको सहयोग भोलिका दिनमा गर्दै जानेछ भन्ने यहाँहरूसँग वचनबद्धता व्यक्त गर्दै यहाँहरू सबैको सहयोग र जसले यो अवस्थासम्म यहाँ ल्याइ पुर्याउनु भयो सबैप्रति र सरकारको तर्फबाट पनि आभार व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।